बाफियाको चिज जुन अहिले आइराखेको चाहिँ छ, यदि बाफिया चाहिँ एज it is हिसाबमा अहिले ड्राफ्ट गरे अनुसार चाहिँ सामान्य पूर्व प्रधानमन्त्रीज्यू यदि अनुसार चाहिँ अगाडि बढ्ने हो भने it will be disaster हजुरको। यो चाहिँ भन्नाले जस्तो हामीहरूको के भइरहेछ भने म एउटा सानो उदाहरण चाहिँ म भन्न चाहिँ चाहेँ। अहिलेको व्यवस्थाले के छ भने सपोज एउटा त ब्याङ्कर र चाहिँ व्यवसायी छुट्याउने भनेको छ, त्यो कति भन्नाले चाहिँ एउटा हुन्छ, त्यो आफ्नो ठाउँमा छ। एकातिर जस्तो 51% चाहिँ बैंक तथा वित्तीय संस्थाको ओनरसिप चाहिँ कसैले होल्ड ऊ चाहिँ 51% राख्नुपर्छ ताकि बैंक तथा वित्तीय संस्थाहरू भन्नाले चाहिँ अलिकति बिना भन्नाले चाहिँ भनौँ न त्यो संस्थाप्रति माया नगर्ने मान्छेहरू चाहिँ आयो भने त्यसले चाहिँ आउने चाहिँ रिजल्ट के होला भन्ने हिसाबले 51% राखेको चाहिँ छ। र अर्को एउटा यहाँले हेर्नुभयो भने सम्बद्ध पक्ष भनेर एउटा चाहिँ डेफिनेसन राखेको चाहिँ छ। त्यो सम्बद्ध पक्ष भनेर चाहिँ त्यो डिफाइन गरेको अहिलेको जुन डेफिनेसन छ त्यसमा के छ भने सपोज म 1% चाहिँ मैले चाहिँ कुनै बैंक तथा वित्तीय संस्थामा मैले चाहिँ सेयर होल्डिङ चाहिँ लिएको छु र मेरो छोराको सपोज उसको कुनै एउटा चाहिँ प्राइभेट कम्पनीमा चाहिँ उसको 10% चाहिँ छ र 90% चाहिँ ऊ चाहिँ अरू पब्लिकहरूको चाहिँ भन्नाले लगानी गरेर कुनै एउटा चाहिँ कम्पनी उद्योग धन्दा चाहिँ चलाएको चाहिँ छ भने त्यो मेरो छोराको चाहिँ त्यो कम्पनीमा मात्रै 10% चाहिँ छ। त्यो 10%को कारणबाट त्यो इन्डस्ट्री अथवा त्यो व्यवसाय अथवा त्यो संस्थाले इन्टायर चाहिँ बैंक तथा वित्तीय संस्थाहरूबाट ऋण लिन चाहिँ नपाउने चाहिँ व्यवस्था चाहिँ छ।